हेलो नमस्ते सबैमा। परीक्षाको तयारी कस्तो हुँदैछ कमेन्ट गर्नुहोला। तपाईहरुलाई कुनै विषयवस्तुमा चाहिँ सरले चाहिँ यसरी भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने मेरो भिडियोको कमेन्ट सेक्सनमा गएर सर फलानु विषयमा चाहिँ भिडियो बनाइदिनु होला भनेर चाहिँ कमेन्ट गर्नुहोला। अहिले चाहिँ म अलि आफ्नै काममा बिजी भएको हुनाले धेरै समय तपाईहरुलाई दिन सकिरहेको छैन, क्षमा प्रार्थी छु त्यसका लागि। तैपनि तपाईहरुको अनुरोध आउँछ भने म भिडियो बनाएर चाहिँ अपलोड अवश्य नै गर्नेछु। अब लागौँ आजको टपिकतर्फ। आजको हाम्रो टपिक रहेको छ नागरिक समाज। प्रश्न रहेको छ नागरिक समाज भनेको के हो, किन महत्त्वपूर्ण छ र नेपालको सन्दर्भमा चाहिँ यसको भूमिकामा देखिएका कमजोरीहरू चाहिँ के के हुन् भनेर प्रश्न सोधेको छ। यो लङ क्वेसनमा सोध्न सक्छ 10 नम्बरको है, टुक्रियाएर सर्ट क्वेसनमा पनि सोध्न सक्छ। अब जाउँ हामी उत्तर कसरी लेख्ने भन्नेतर्फ जाउँ। उत्तर लेख्दा जहिले पनि परिचय खण्ड, मुख्य विषयवस्तुमा प्रवेश र निष्कर्ष खण्ड, तीन खण्डमा हामीले सजिलो तरिकाले उत्तर लेख्ने कोसिस गर्नेछौँ, त्यही बेटर हुन्छ। अब हुन त धेरै तरिकाहरू छन् उत्तर लेख्ने, स्वाट एनालाइसिस भन्छ, त्योभन्दा नि अलि अझै चाहिँ जटिल किसिमका तरिकाहरू पनि छन्, त्यो बिस्तारै सिकौँला। अहिले खदार सुब्बाको लेभलमा चाहिँ त्यति धेरै डिपली जानु पर्दैन जस्तो मलाई लाग्छ है। म त कहिले पनि गइनँ त्यसरी, सिम्पली आफूले चाहिँ जानेको कुरा स्पष्ट भाषामा लेख्ने हो, त्यही कुरा चाहिँ क्लियरली लेख्न सक्यौँ भने पास भइन्छ, राम्रै मार्क्स आउँछ। ल अब हामी चाहिँ परिचय खण्डबाट सुरु गरौँ। उत्तर परिचय खण्ड नागरिक समाज। अहिलेको प्रश्नले चाहिँ के भनेको छ त, नागरिक समाज भन्ने के हो, यो किन महत्त्वपूर्ण छ, यसको भूमिकामा देखेका कमी कमजोरीहरू चाहिँ के हुन् भनेको चाहिँ विषयवस्तु चाहिँ नागरिक समाज छ। परिचय चाहिँ नागरिक समाजको परिचयबाट सुरु गर्नेछौँ। अब यो नागरिक समाजलाई अझै अन्डरलाइन गर्नुभयो भने अझै मोर बेटर हुन्छ। सुरु गरौँ। नागरिकको साझा हकहित र अधिकारको सुनिश्चितताका लागि सङ्गठित गैर राजनीतिक र स्वतस्फूर्त व्यक्तिहरूको समूह नागरिक समाज हो। दलगत राजनीति तथा राजनीतिक संयन्त्रबाट टाढा रही यसले सामाजिक परिचालनका लागि कार्य गर्दछ। नागरिक समाजले सरकारलाई नागरिकप्रति जिम्मेवार बनाउन र नागरिकको सर्वाङ्गीण विकासलाई सुनिश्चित गर्न विभिन्न दबावमूलक गतिविधिहरू सञ्चालन गर्दछ। विभिन्न क्षेत्रका बुद्धिजीवीहरू, भूतपूर्व शिक्षक, कर्मचारी, विज्ञ, व्यवसायी, आम सर्वसाधारण लगायतका व्यक्तिहरूको अनौपचारिक सङ्गठनका रूपमा नागरिक समाज रहने गर्दछ, जसको प्रमुख उद्देश्य नागरिकको साझा स्वार्थपूर्तिका लागि अभियान सञ्चालन गर्दै सरकारलाई दबाव सिर्जना गर्नु रहेको हुन्छ। के भन्छ त यसले? नागरिकको साझा हक र हित प्राप्त गर्नका लागि चाहिँ के गर्ने त, सङ्गठित भएर कुनै राजनीतिक दलको तर्फबाट नभई स्वतस्फूर्त ढङ्गबाट चाहिँ सङ्गठित व्यक्तिहरूको समूह नागरिक समाज हो होइन, जसले चाहिँ के गर्छ, दलगत राजनीति र सरकारी संयन्त्रहरूबाट टाढा रहन्छ। यो गैर सरकारी चरित्रको हुन्छ, यो सरकारी संयन्त्र होइन नागरिक समाज। यसले चाहिँ सामाजिक परिचालनका लागि काम गर्दछ। यो सामाजिक परिचालन भन्नाले समाजमा भएका व्यक्तिहरूलाई परिचालन गरेर नागरिकको अधिकार, कर्तव्य होइन जे पनि छन् यिनका लागि चाहिँ मोटिभेट गर्दछ नागरिकलाई। नागरिक समाजले सरकारले चाहिँ नागरिकप्रति जिम्मेवार बनाउन र नागरिकको सर्वाङ्गीण विकासलाई सुनिश्चित गर्न विभिन्न दबावमूलक गतिविधिहरू सञ्चालन गर्दछ, जस्तो नागरिकहरूको विरोध प्रदर्शन हुन्छ, समर्थनमा र्याली हुन्छ होइन, आन्दोलन हुन्छ, ती कुराहरू चाहिँ नागरिक समाजले प्रतिनिधित्व गर्दछ। जस्तो कञ्चनपुरमा भएको निर्मला हत्याकाण्डका बेलामा चाहिँ वृहत नागरिक स्तरबाट एउटा आन्दोलन उठेको थियो। त्यो आन्दोलनमा चाहिँ नागरिक समाजको भूमिका महत्त्वपूर्ण थियो। नागरिक समाजले चाहिँ पीडितहरूको पक्षबाट चाहिँ आवाज उठाएको थियो। यद्यपि पीडितले न्याय पाउन सकेन, त्यो अलग कुरा छ, तर पीडितले न्याय पाउनुपर्छ भने चाहिँ नागरिक समाज चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। र अब नागरिक समाजमा को को हुन्छन् त? विभिन्न क्षेत्रका बुद्धिजीवीहरू, भूतपूर्व शिक्षक, भूतपूर्व कर्मचारीहरू, कुनै विषयका विज्ञहरू, व्यवसायी पनि हुन सक्छन्, वकिल, इन्जिनियर जो पनि हुन सक्छन्, डाक्टर होइन, आम सर्वसाधारण लगायतका व्यक्तिहरूको सङ्गठन हो नागरिक समाज, जसको मुख्य उद्देश्य भनेकै नागरिकको साझा स्वार्थपूर्ति। इक्जाममा आउँछ भने यो वर्ड चाहिँ नछुटाउने है, नागरिकको साझा स्वार्थपूर्ति। ल, नागरिक समाजको महत्त्व भन्छ। नागरिक समाजको महत्त्व के हो त? परिचय खण्डपछि चाहिँ दोस्रो प्रश्नले के सोधेको छ, नागरिक समाजको महत्त्व उल्लेख गर्दै भने नि त। महत्त्व के हुन सक्छ त? जनचेतना अभिवृद्धि गर्दै नागरिकहरूलाई आफ्नो अधिकार र कर्तव्यप्रति जागरुक बनाउने। यसले चाहिँ नागरिकहरूलाई तिमीहरूको अधिकारहरू यो यो हो है र तिमीप्रति सरकारले चाहिँ यो यो कर्तव्य चाहिँ निर्वाह गर्नुपर्दछ है भनेर नागरिकहरूलाई कुनै पनि विषयमा, कुनै राष्ट्रिय सरोकारको, जनताको हकहितको सरोकारको विषयमा चाहिँ जागरुक बनाउँदछ, सचेत बनाउँदछ। अर्को बुँदा के छ? राज्यद्वारा गरिने सकारात्मक कार्यको समर्थन र नकारात्मक कार्यको विरोध गर्दछ। कुनै राम्रो काम गर्दछ, जस्तो गरिबहरूको पहिचान गरेर तिनीहरूलाई रोजगारी उपलब्ध गराउनु भन्छ भने ठिक छ, त्यसलाई चाहिँ यसले चाहिँ सहर्ष स्वीकार गर्दछ। जस्तो कुनै बेला सरकारले कर बढाइदिन्छ, पेट्रोलियम पदार्थ, ग्यास, इन्धनको मूल्य बढाइदिन्छ, सवारी साधनको भाडा बढाइदिन्छ भने त्यति बेला चाहिँ यसले चाहिँ जनहितका लागि चाहिँ त्यो सरकारको त्यो कार्यको चाहिँ जुन सरकारले गरेको काम छ नि त्यसको चाहिँ विरोध गर्दछ। जनहितका लागि सरकारले गरेका नकारात्मक कार्यको चाहिँ यसले विरोध गर्दछ हैन। त्यो हुनाले चाहिँ यो महत्त्वपूर्ण छ। अर्को छ सामाजिक न्याय र कानुनी राज्यको स्थापनाका लागि सङ्घर्ष गर्दछ। अब कानुन बमोजिम राज्य स्थापना हुनुपर्दछ, सामाजिक न्याय कायम हुनुपर्दछ भनेर चाहिँ यसले सङ्घर्ष गर्दछ। समाजमा विद्यमान कुरीति कुसंस्कार विरुद्ध आवाज उठाउँदछ। जस्तो छाउपडी प्रथा छन्, विभिन्न यो महिला, जनजाति, दलित उप हुने भेदभावजन्य यो हाम्रा संस्कारहरू छन् नि त, यिनीहरूलाई बिस्तारै हटाउनु पर्छ, यिनीहरू चाहिँदैन अबको समाजमा भनेर बेला बेलामा अभियान चलाउँदछ, आवाज उठाउँदछ, सम्बन्धित निकायलाई झकझक्याउँदछ। अनि लोकतान्त्रिक मूल्य मान्यता अनुरूप शासन सञ्चालन गर्न सरकारलाई दबाब दिन्छ। अब कहिलेकाहीँ सरकार भनेको त असीमित शक्ति भएको एउटा संस्था हो नि त, त्यसले कहिलेकाहीँ स्वेच्छाचारी भएर काम गर्न सक्छ, जनताको हित विपरीत काम गर्न सक्छ। त्यति बेला चाहिँ होइन, तिमीले त्यसरी काम गर्न पाउँदैनौ, लोकतान्त्रिक मूल्य मान्यता अनुरूप नै तिमीले चल्नुपर्छ भनेर सरकारलाई चाहिँ यसले दबाब दिने काम गर्छ। अनि दण्डहीनता र अपराधको राजनीतिकरणलाई समाप्त पार्दै विधिको शासन अङ्गीकार गर्न सरकारले जब त्यही कुरा हो। यो दण्डहीनता भनेको जस्तो कुनै राजनीतिक दलको एउटा व्यक्तिले कसैको हत्या गर्यो, बलात्कार गर्यो, केही गर्यो होइन, अपराध गर्यो, त्यो बेलामा चाहिँ त्यसलाई चाहिँ राजनीतिक त्यसको अपराधलाई चाहिँ राजनीतिले ढोकछेप गर्दछ, त्यो हो अपराधको राजनीतिकरण होइन। अनि र अपराधको राजनीतिकरण गरेर उसलाई चाहिँ कानुनको दायरामा ल्याइँदैन, त्यो चाहिँ दण्डहीनता हो। यो कार्यलाई समाप्त गर भन्छ यसले। सरकारलाई चाहिँ विधिको शासन, गलतलाई गलत भन्, सहीलाई सही भन् भनेर चाहिँ सरकारलाई चाहिँ यसले झकझक्याउने काम गर्दछ क्या हो। अनि सरकारमा सहभागी नभइकनै सरकार सञ्चालनमा सहयोग गर्ने, यो बाहिरबाट सरकारमा यो जाँदैन, यो कुनै पार्टी होइन, दल होइन, यो चाहिँ कुनै राजनीतिक उम्मेदवार पनि होइन, तर यसले चाहिँ बाहिरबाटै चाहिँ सरकारलाई तैँले गरेको यो काम गलत छ, यो हुनु हुँदैन र यो काम सही छ, यो गर्नुपर्छ भनेर चाहिँ झकझक्याउँछ। यसले चाहिँ सहयोग पनि गर्दछ, विरोध पनि गर्दछ है। अर्को बुँदा रहेको छ सरकारको स्वेच्छाचारी र निरङ्कुश प्रवृत्तिमा अङ्कुश लगाउँदै सरकारको शक्तिलाई सीमित गर्ने। अघि भने जस्तै कहिलेकाहीँ सरकार चाहिँ स्वेच्छाचारी भइदिन्छ, जनताको हित विपरीतका कार्यहरू गरिदिन्छ, निरङ्कुश भइदिन्छ। त्यति बेला चाहिँ सरकारको विरोध गरेर त्यसको निरङ्कुश शक्तिलाई चाहिँ यसले चाहिँ सीमित गर्ने काम गर्दछ। सीमित सरकार र संविधानवाद तपाईँहरूले कोही चाहिँ अफिसरको तयारी गर्नुहुन्छ भने पढ्नु भएको होला, नभए भने अब सीमित यो कुरा यो बुँदा चाहिँ बुझ्नुहोस्। यो भनेको चाहिँ सरकारको शक्ति जुन हुन्छ नि, सरकारले मनोमानीगत ढङ्गले काम गर्न पाइँदैन है भनेर चाहिँ यसले सरकारको शक्तिलाई चाहिँ सीमित गर्नलाई दबाब दिन्छ है। सीमित गर्ने भन्दा सीमित गर्न दबाब दिने हो यहाँनिर। अनि अर्को चाहिँ अनियमितता तथा भ्रष्टाचारको अन्त्य गरी पारदर्शिता कायम गर्न मद्दत पुर्याउने। अब कुनै पनि सार्वजनिक खरिदका छन् अनि निर्माणका कामहरूमा हुने भ्रष्टाचार होइन, त्यो लगायत अन्य कार्यहरूमा हुने भ्रष्टाचार अनियमितताहरूको अन्त्य गर्नुपर्छ र पारदर्शी रूपले चाहिँ कार्य सञ्चालन गर्नुपर्छ भनेर चाहिँ यसले चाहिँ दबाब सिर्जना गरेर त्यो कार्यमा मद्दत पुर्याउँछ। अर्को छ शासकीय संयन्त्रलाई जनताप्रति जवाफदेही र जिम्मेवार बनाउन मद्दत गर्ने। त्यही कुरा हो, जनताको हितमा मात्र काम गर्नुपर्छ है, अब तिमीले चाहिँ जनताप्रति जिम्मेवार हुनुपर्दछ भनेर यसले चाहिँ सरकारी संयन्त्रलाई चाहिँ दबाब दिन्छ। अनि सरकारलाई नागरिक अधिकारको संरक्षण र सुनिश्चितताका लागि दबाब दिन्छ। त्यही कुरा हो है, बुँदागत रूपमा लेख्नु होला। मुलुकको सन्तुलित विकास एवं सामाजिक आर्थिक रूपान्तरणमा मद्दत गर्छ। अब सन्तुलित विकास हुनाले मुलुकका सबै पक्षहरूको विकास त्यसका लागि चाहिँ सामाजिक आर्थिक रूपान्तरणका लागि चाहिँ यसले सहभागी भएर सरकारलाई सहयोग गरेर मद्दत गर्दछ। पिछडिएका एवं सीमान्तकृत व्यक्तिहरूको हक हित र पहिचानका लागि चाहिँ आवाज उठाउने काम गर्दछ। मानव अधिकारको संरक्षण र सुनिश्चितताका लागि सरकारलाई दबाब दिई मानव अधिकारको उल्लङ्घनलाई यसले निरुत्साहित गर्दछ। मानव अधिकार उल्लङ्घन गर्न पाउँदैन है भनेर सरकारलाई चाहिँ मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि चाहिँ दबाब सिर्जना गर्ने गर्दछ। अनि प्रश्नको अर्को खण्ड रहेको छ नेपालको सन्दर्भमा चाहिँ नागरिक समाजको भूमिका देखे कमी कमजोरी के के हुन् त भन्ने छ। अब यसको कमी कमजोरी के देखिएका छन् भने नेपालको नागरिक समाज चाहिँ गुटगत राजनीतिबाट मुक्त भई स्वतस्फूर्त रूपमा जनहितका लागि आवाज बुलन्द पार्न नसकेको। अब राजनीतिक दलसँग निकट व्यक्तिहरू नै यसमा पनि सहभागी हुने र राजनीतिक स्वार्थकै लागि चाहिँ सरकारको समर्थनमा विरोध गर्ने कार्य नेपालको सन्दर्भमा भइरहेको देखिन्छ। अर्को छ उद्देश्य बमोजिम कार्य गर्न सकेको। उद्देश्य बमोजिम यसले काम गर्न सकेको छैन। के अरे नागरिकको अधिकारका लागि भन्दा पनि आफ्नो अथवा एउटा कुनै गुटको अथवा एउटा राजनीतिक दलको स्वार्थका लागि मात्र काम गर्न सक्छ। यसले उद्देश्य त त्यसको उद्देश्य भनेको त जनताको साझा हितका लागि दबाब सिर्जना गर्ने कार्य गर्ने हो नि त, त्यो चाहिँ नेपालको सन्दर्भमा गर्न सकेको देखिँदैन। कुशल एवं दक्ष नेतृत्व हासिल गर्न सकेको देखिँदैन। यसको नेतृत्व चाहिँ विज्ञ, दक्ष र सबैले पत्याउने खालको हुनुपर्दछ। राजनीतिक आस्थाबाट टाढा रहेको हुनुपर्दछ है। अनि अर्को छ नागरिक समाज आफैमा आफ्नो काम कर्तव्य र जिम्मेवारीप्रति स्पष्ट हुन सकेको छैन। त्यसै गरी सबै वर्ग र क्षेत्रका व्यक्तिहरूको सहभागिता कायम गर्न नसकी सानो गुटबाट एकलौटी रूपमा सञ्चालित हुन पुगेको छ नेपालको नागरिक समाज है। नेपालमा चाहिँ अब जुन नागरिक समाजका अगुवाहरू हौँ भन्ने व्यक्तिहरू छन् ती चाहिँ गुटगत रूपमा चाहिँ अगाडि बढेका छन्, सबैलाई तिनीहरूले समेट्न सकेका छैनन् भन्नु खोजिएको हो। जनताको साझा स्वार्थ भन्दा पनि दलगत स्वार्थका लागि परिचालित हुने गरेको कुरामा आइसक्यो। यो जनहितका लागि परिचालित भई जनताको विश्वास हासिल गर्न नसकेको। अब सबै जनताका पीर मर्काहरू गुनासाहरू सम्बोधनका लागि चाहिँ जनताको साथमा रही चाहिँ जनताको पक्षमा आवाज उठाई जनताको विश्वास हासिल गर्न सकेको देखिँदैन। त्यस्तै सामाजिक विकृति र विसङ्गति विरुद्ध एकजुट भई काम गर्न सकेको पनि देखिँदैन। प्रजातान्त्रिक र लोकतान्त्रिक अभ्यासको कमी रहेको त्यही हो। त्यो भनेको के चाहिँ मनोमानीगत ढङ्गले चाहिँ अब हामी नागरिक समाज हो है, हामी अगुवा हो है, हामी नेतृत्व हौँ है भनेर चाहिँ अगाडि बढेको देखिन्छ। प्रजातान्त्रिक र लोकतान्त्रिक रूपमा चाहिँ सबैलाई समेटेर सबैका आवाजहरू सुनेर नागरिक समाज अगाडि बढेको चाहिँ देखिँदैन। दण्डहीनता, भ्रष्टाचार र अनियमितता जस्ता विकृतिहरूको निरुत्थान गर्न सक्रिय भई दबाब सिर्जना गर्न सकिरहेको देखिँदैन। अर्को छ राष्ट्रिय सरोकारका विषयमा सर्वसाधारणलाई जानकारी जागरुक पार्न नसकेको। जस्तो अहिलेको जल्दो बल्दो विषय छ नि यो एमसिसी भन्ने, यो के हो त्यो एमसिसी जनताले बुझेकै छैन। यो कुरा चाहिँ यस्तो हो, यो कुरा आयो भने नेपाललाई यसरी फाइदा हुन्छ, यसरी घाटा हुन्छ है। यस्ता कुराहरू त यसले चाहिँ क्लियर पार्नुपर्ने नि त, जनतालाई चाहिँ स्पष्ट पारिदिनु पर्ने, त्यो पनि गर्न सकेको देखिँदैन। त्यसै सामाजिक तथा आर्थिक रूपान्तरणका लागि सक्रिय भूमिका निर्वाह गर्न नसकेको, यो कुरा मलाई लाग्छ माथि पनि आइसकेको छ। अब हामीले यति कुराहरू लेखिसकेपछि अन्त्यमा भनेर यसरी हामी निष्कर्ष दिउँला है। अन्त्यमा समाजलाई सशक्तिकरण गर्ने तथा समाजको साझा आवश्यकताहरूको सुनिश्चितताका लागि दबाब सिर्जना गर्दै लोकतान्त्रिक मूल्य मान्यता र कानुनको शासन अनुरूप राज्य व्यवस्था सञ्चालन गर्न सरकारलाई झकझगाउने कार्य नागरिक समाजको हो। नागरिक समाजले नागरिकहरूको अधिकार र स्वतन्त्रताको पहरेदारी गर्दछ भने सरकारको स्वेच्छाचारी र गैर जिम्मेवारीपूर्ण कार्यप्रति खबरदारी गर्ने गर्दछ। यसका लागि सशक्त एवं कुशल नेतृत्व सहितको नागरिक समाज अपरिहार्य हुन्छ। परिचय खण्ड, विषयवस्तुमा प्रवेश र निष्कर्ष खण्ड पुरा हुन्छ। यति तीनवटा खण्डलाई चाहिँ छुट्याएर लेख्नुहोला। पहिलो परिचय खण्ड प्याराग्राफमा, दोस्रो प्रश्नले मागेको दोस्रो जो उत्तर छ त्यो खण्ड चाहिँ बुलेटहरूमा र तेस्रो निष्कर्ष खण्डमा चाहिँ सानो प्याराग्राफमा दिएर चाहिँ उत्तर टुङ्ग्याउनु भयो भने एकदमै एकदमै तपाईँको सरल र सटिक उत्तर हुन जान्छ र लोकसेवाको परीक्षामा पास हुन तपाईँलाई यसले चाहिँ मद्दत पुर्याउँदछ। धन्यवाद भन्न चाहन्छु।
कुनै विषयमा तपाईहरुलाई चाहिँ सरले भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यो विषय चाहिँ कमेन्ट गर्नुहोला है। म आफ्नो समय मिलाएर तपाईहरुको लागि चाहिँ भिडियो बनाउने प्रयास गर्नेछु। हस् त, नमस्ते।